राजी महाराजले हामीहरूलाई भन्नुहुन्छ अरे, मैले तपाईहरुलाई चार पदार्थ दिएँ, त्यसमा सबैभन्दा पहिले मनुष्य चोला, मनुष्य जीवन दिएँ, जो देवताहरूले पनि नपाएको देव दुर्लभ तन हामीहरूलाई मिलेको छ कि होइन? अब यो पाएर पनि हामीले त्यसै गुमायौँ, आफूलाई चिनिनौँ, परमात्मालाई चिनिनौँ भने मैं क्या करूं भन्नुहुन्छ राजी। इतना कुछ मैंने दिया आपको, चार पदार्थ दिया, जो देवता को भी नसीब नहीं हुआ वो मैंने आपको दे दिया ऑलरेडी, फिर भी आपने इसका सदुपयोग नहीं किया तो मैं क्या करूं? तो क्या दिया परमात्मा ने? परमात्मा कहते हैं मैंने मानव जन्म तुमको हीरा दिया, मैंने मानव जन्म तुमको,
हीरा दिया,
तूने व्यर्थ गवाया तो मैं क्या करूं?
तूने बेटा कमाया तो मैं क्या करूं?
सारा भेद वेदों में बता ही दिया, सारा भेद,
बता ही दिया,
सारा भेद वेदों में बता ही दिया, सारा
बेटा देखो मैं बता ही दिया,
अपने मिलने का मार्ग पता भी दिया, अपने मिलने का मार्ग
बता ही दिया।
तेरे समझ में ना आए तो मैं क्या करूं,
तेरे समझ में ना आए तो
मैं क्या करूं? तेरे समझ में ना आए तो मैं क्या करूं,
तेरे समझ
आए तो मैं क्या करूं? मैंने मानव जन्म तुमको हीरा दिया, मैंने मानव जन्म तुमको हीरा दिया, तूने व्यर्थ गवाया तो मैं क्या करूं?
तो मैं क्या करूं?
तूने व्यर्थ गवाया तो मैं क्या करूं?
तूने कैसा गवाया तो मैं क्या करूं?
तेरे पीने को पानी और दूध दिया,
मैंने पीने को पानी और दूध दिया,
तेरे पीने को पानी और दूध दिया, तेरे
पीने को पानी और दूध दिया,
और शरबत घृत और छाछ दिया,
और शरबत पीता और छाछ दिया।
फिर तू दारू को पिए तो मैं क्या करूं,
दारू को पिए तो मैं क्या करूं?
तेरे खाने को अन्न फल फूल दिया,
तेरे खाने को अन्ना फल फूल दिया,
और खुरसन मलाई मिठाई दिया,
और फुर्सत मलाई मिठाई दिया।
फिर तू अंडे को खाए तो मैं क्या करूं?
फिर तू अंडे को खाए तो मैं क्या करूं?
तेरे पीने को पानी और दूध दिया,
तेरे पीने को पानी और दूध दिया,
और शरबत घृत और छाछ दिया
और शरबत पीता और छाछ
दिया, फिर तू दारू को पिए तो मैं क्या करूं?
फिर तू दारू को पिए तो मैं क्या करूं?
तेरी जीवन की घड़ियां सब यूं ही बीते,
तेरे जीवन के घड़ियां सब यूं ही बीते,
सतकर्म पर सेवा तूने कभी न की,
कर्म और सेवा तूने कभी ना की।
आगे नरक में जाए तो मैं क्या करूं?
आगे नरक में जाए तो मैं क्या करूं?
तेरे जीवन की घड़ियां सब यूं ही बीते,
तेरे जीवन के घड़ियां सब यूं ही बीते।
क्लास में आऊंगा बोल के तू आया नहीं, आया नहीं, आगे नरक में जाए तो मैं क्या करूं?
आगे नरक में जाए तो मैं क्या करूं?
तूने माना नहीं मैंने किया मना,
मैंने माना नहीं मैंने किया मना,
तूने पाप कमाया दिन रात सदा,
तूने पाप कमाया दिन रात सदा,
तूने पाप कमाया दिन रात सदा।
तूने पाप कमाया दिन रात।
भाइ भगवान अब आंसू बहाए तो मैं क्या करूं,
अब आंसू बहाए तो मैं क्या करूं?
सतसंगत में जा और ज्ञान को बढ़ा, डेली शिविर में जा और ज्ञान को बढ़ा,
शिविर में जा और ज्ञान को बढ़ा,
गुरु संतों की सेवा में मन को लगा,
गुरु संतों के सेवा में मन को लगा।
अब भी सोता रहा है तो मैं क्या करूं,
अभी सोता रहा है तो मैं क्या करूं?
अब भी बहाना कर रहा है तो मैं क्या करूं।
अभी बहाना कर रहा है तो मैं क्या करूं?
हाँ, बहाना के को भयो? पानी आयो, त्यही भएर कतिजना आएन नि दाजु, हो नि त। त्यस्ता बहाना चल्दैन है। हामी उहाँबाट भिज्दै भिज्दै त आयौँ, छाता ओढेर पनि आउनु सकिन्थ्यो। सद्गुरु महाराजको बितक सुनेको छ? सद्गुरु महाराजलाई टाइफाइड भएको थियो, ज्वरो आएको थियो, डक्टरले भनेको थियो बाहिरको हावा लाग्यो भने यो मान्छे मर्न सक्छ, बाहिर जानु नदिनु भनेको थियो। र पनि उहाँ फेटासेटा बाँधेर लाठी लिएर निक्लिनु भयो। घरका बुवा आमाले दैलो लगाइदिए।
हिंदी से बोलना।
अच्छा, हिंदी से बोलूं? हाँ, तो माता पिता ने क्या कर दिया, नहीं जाना है तुमको बोल करके पूरा दरवाजा बंद कर दिया। तो देवचंद्र जी महाराज ने क्या कहा, जो मुझे सत्संग में जाने से रोकेगा वो मेरे लिए कोई भी हो मूर्ख है। हे मूर्खों में मरने का नहीं, मेरा देखोगे आकार, वो तो मेरी आत्मा जाएगी और नहीं विचार। आप लोग मुझे रोकोगे तो मैं शरीर त्याग दूंगा और मेरी आत्मा भागवत में चली जाएगी। क्यों? क्योंकि ये मेरी आत्मा का खुराक है, आप लोग मेरी आत्मा का खुराक नहीं रोक सकते। ऐसा कहा था, बुखार आया था तब भी, और हम लोग को कुछ हुआ ही नहीं, फिर भी बहानाबाजी करके घर में बैठ जाते हैं, है कि नहीं? नहीं बैठेंगे ना? हाँ हाँ, अब कोई हिंदी बोल रहा है, कोई नेपाली बोल रहा है, क्या करूं?
हिंदी बोलो।
अच्छा, हिंदी वाले हाथ उठाओ, नेपाली वाले हाथ उठाओ। यो तो ना हिंदी में उठा रहा है ना नेपाली में। हाँ,
अंग्रेजी
अंग्रेजीमा? ल, यो हातमा उठाएको त इङ्ग्लिसमा भन्नु भन्छ पो अरे। कृष्ण कन्हैया लाल की। ठिक छ, ठिक छ, हाँ, मिक्स करके कर दूंगा, ठीक है, कभी हिंदी कभी नेपाली, तो सबका इच्छा पूरा होगा। हाँ, म के भन्दै थिएँ, के प्रसङ्ग चल्दै थियो? र अब हामीहरूले यो कुरा सिक्यौँ। अब हामीहरूले हिजो भनेको श्लोक कसलाई याद आयो? मैले गीताको श्लोक याद गराएको थिएँ। बिराट सिक्दैछौँ हामीहरू। बिराटको सबसे इम्पोर्टेन्ट श्लोक के थियो? द्वाभिमौ पुरुषौ लोके क्षरसाक्षर एव च। कोही भन्नै छोडेन। क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते उत्तम पुरुषस्तु अन्य तो अन्य परमात्मेत्युदाहृतः। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अलिक मजाले भन्नुपर्छ क्या, जिब्रो पड्काएर। हजुर, लास्टको रिपिट गरेर। यो हाम्रो आत्माको श्लोक हो, एकदम जरुरी छ। यो चाहिँ के भनेको त भन्दा हाम्रो आत्मा चाहिँ आगोले जल्दैन, हतियारले काट्दा पनि मर्दैन, पानीले सुकाउँदा गल्दैन, हावाले सुक्दैन, यस्तो अजर अमर इमोर्टल आत्मा हो भनेको है त। के अरे सबैले सुन्ने, ध्यानले सुन्ने अनि भन्ने, मेरो लिप्स पनि पढ्नु ल, अनि भोल्युम बढाउनु।
नैनं छिन्दन्ति शस्त्राणि
नैनं छिन्दन्ति शस्त्राणि।
नैनं दहति पावकः
नैनं दहति पावकः।
न चैनं क्लेदयन्त्यापो
न चैनं क्लेदयन्त्यापो।
न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। आउँछ अब सुन्दा सुन्दै आउँछ नि त। अर्को पनि एउटा भनौँ, अस्ति सुरुमा भनेको थिएँ मैले, इम्पोर्टेन्ट छ। ऊर्ध्वमूलमधः शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। कृष्ण कन्हैयालाल की। अब मैले हिजो चार शरीर लेखाएको थियो, चार मूल नाम, चार शरीर, चार अन्तस्करण, चार अवस्था हिजो लेखाएको थियो खातामा। खोइ कपी हिजो लेखेको लु भन त के के थियो? चार शरीर, कारण, सूक्ष्म, स्थूल।
महाराज,
लेख्नु पर्यो फटाफट त्यसो भए। किन हिजो आउनु भएको थिएन र?
उहाँ पनि आउनुभएको थिएन, उहाँ पनि आउनुभएको
ए लु लु, त्यसो भए त कपी हेरेर फटाफट लेख्नु पर्थ्यो। नआउनेले त यो भरि रहेन शरीर है, त्यो बनाउनै पाएको छैन।
भरिरहेन अरे त्यो।
शरीर, चार शरीर नारायणको। अब यहाँ चार शरीर, चार मूल नाम, चार अवस्था, चार अन्तस्करण जोड्दा पनि हुन्छ है। सुन्नुहोस्, चार माथि एक ठाउँ लेखेको छ नि, त्यो सबैमा जोड्नुपर्छ ल। चार शरीर, चार मूल नाम, चार अवस्था, चार अन्तस्करण। ओके।
Okay sir.
अब लेख्नेले लेख्दै गर्छन्, हिजो लेखेकाले भन्नु पर्यो चार शरीर के के हो?
महाकरण, करण,
स्थूल। अनि चार मूल नाम के के हो?
नारायण।
अहंकार। अनि चार अवस्था के के हो? स्वप्न, तुर्य, सुसुप्ति, स्वप्न, जागृत। अनि चार अन्तस्करण के के हो? यो चार सरर भयो कि होइन? अब नारायण भगवान, अब महाकारणको अवस्था कस्तो छ भन्दा तुर्य भन्नु पर्यो, ठिक छ? अनि कारणको अन्तस्करण के हो भन्दा चित्त भन्नु पर्यो, किन? कारणको चित्त हो नि त यता, हो कि होइन? महाकारणको मूल नाम के हो त भन्दा नारायण। नारायणको अवस्था कस्तो छ भन्दा, नारायणको अवस्था कस्तो छ भन्दा तुर्य, हो कि होइन? विराट सिक्न सजिलो हुन्छ, ठिक छ? चार शरीर, ओ त्यो त लामो चार्ट छैन, त्यसलाई विराट पट भनिन्छ।
मलाई दिनु।
कृष्ण कन्हैयालाल की लेखिसकेको? मैले अरू हिजो के सिकाएको थियो, के लेखाएको थियो? 33 कोटी देवता के के हुन् भन्नुहोस्। अब सुन्नु सुन्नुहोस्, याद गर्ने सजिलो तरिका म बताइदिन्छु। सुन सुन पहिले। हेलो कृष्ण कन्हैयालाल की सुनिए, इसको याद करने का फर्मुला मैं बता देता हूं, ठीक है?
ठीक है।
हाँ, अष्टवसु भनेको अष्टवसुलाई जहाँ हामी बस्छौँ होइन, हामी बस्छौँ, हामीलाई बस्न के के चाहिएको छ? यी सबै हामीलाई चाहिन्छ कि चाहिँदैन? सूर्य भएन भने भिटामिन डी हुँदैन। अनि हामी जहाँ बस्छौँ अष्टवसु भनेको आठवटा वसुले चाहिँ हामीहरूलाई बस्ने ठाउँ व्यवस्था गरेको छ। यो याद भयो, सजिलो छ। अनि 12 महिना त त्यो जनवरी फरवरी थाहा छँदैछ, हो कि? अब 12 महिनालाई के भनेको छ त्यहाँ? 12 महिनामा 12 आदित्य भनेको छ। अनि त्यस पछाडि के छ? एकादश रुद्र, हो कि होइन? अब त्यसमा चाहिँ पान, अपान, व्यान, उदान, समान, 5 प्राण, 5 उपप्राण, 10 भयो। अनि एउटा मन, मिलाएर 11वटा भयो, ठिक छ? 11 भयो। अब कतिवटा पुग्यो हजुर? 12 महिनापछि एकादश रुद्र। रुद्रमा के के आउँछ भन्दा 5 प्राण आउँछन्, पान, अपान, व्यान, उदान, समान, हैन? यो हामीहरूले सास लिने, सास फेरि तान्ने, अनि अब धेरै प्रकारको हैन, पछाडिबाट छोड्ने, अगाडिबाट लिने सबै आउँछ यसमा। निद्रा आउँछ, हाई आउँछ, हैन, धेरै कुराहरू हुन्छ। अब यो अपान, व्यान, उदान, समान, अनि यसैमा सब कुरा हुन्छ। अब मन छ कि छैन? हो, मन जोड्दाखेरि 11 भयो कि भएन?
10 प्राण र एउटा
पञ्च प्राण, पञ्च उपप्राण, पञ्च प्राण, पञ्च उपप्राण, अनि एउटा मन गर्दा 11वटा भयो। अब त्यस पछाडि के छ?
ज्ञान यज्ञ।
ज्ञान यज्ञ। त्यो सबै मिलाउँदा कति 32 भयो होला सायद, हो कि होइन? ज्ञान यज्ञ, हृदय रूपी कुण्डमा ज्ञानको आहुति दिनु। अहिले तपाईँहरूको ज्ञान यज्ञले गरिराख्नु भएको छ, तपाईँहरूले आफ्नो हृदय रूपी कुण्डमा ज्ञानको स्वाहा भनेर आहुति दिइराख्नु भएको छ। यो चाहिँ प्र्याक्टिकल हो, होइन? अब थ्योरिटिकल चाहिँ कर्मकाण्डीहरूले गर्छन्, चामल हालेर, हो कि होइन? र अब त्यस पछाडि चाहिँ इन्द्र, विद्युत, करेन्ट, करेन्टको बिजुलीको जरुरी छ कि छैन?
करेन्ट
हो, त्यही भएर बोलिरहेको छु, त्यही भएर हो।
त्यहीबाट बोलिरहेको।
यति मिलाएर 33 कोटी भनेको 33 टाइप अफ देवी देवता, ठिक छ? यो दिमागमा सेट भयो, अब याद गरिराख्नु पर्दैन तपाईँहरूलाई, हो कि होइन? अब अर्को कुरा के सिकाएको मैले? सङ्कल्प, हो कि होइन? ल सङ्कल्प गर्नुहोस् त, के के थियो? सबैले एकैचोटि भन्नु।
My concentration is very high.
My concentration is very high. I can do, I must do. यो पनि एउटा थप्न सक्नुहुन्छ। I can, I must.
I can, I must.
जे पनि, nothing is impossible for me because I am शक्तिशाली ब्रह्मात्मा, हो कि होइन? यसरी सङ्कल्प गर्ने। अब तपाईँ के बन्न चाहनुहुन्छ जीवनमा, त्यो पनि जोड दिने। म त्यो बनिसकेँ भन्ने। डाक्टर बन्नु मन छ भने I am doctor, let me check it out, which disease you have भनेर चेक गर्न थालिहाल्नु, होइन? त्यो सम्झिँदा सम्झिँदा अनि भइहाल्छ, होइन? मर्सिडिज किन्न मन छ भने मैले किनिसकेँ, म कुदाउँदैछु भनेर सम्झिनु, त्यो खालको फिल गर्नु पर्यो, हो कि होइन? अनि छिटो हुन्छ। ल कृष्ण कन्हैया लाल की। ल लेखिसक्यो नानीहरूले?
Yeah.
चार शरीर चार अन्तस्करण भयो, हो कि होइन? अब ल हेर्नुहोस्, अब मन रूपी, यही हो त, यो मन रूपी तमगुण यही हो। ल यो लेख्नुहोस्। अब शेष नारायण के मन से त्रिगुण, शेष नारायणको मनबाट त्रिगुण अवतार भए। के के हुन्? त्रिगुण भनेको को को भन्दा सतगुण, रजगुण, तमगुण। त्रिगुण लेखेर त्यो तिनवटा लेख्नुहोस्, सतगुण, रजगुण, तमगुण। लेख्न अल्छी नगर्नुहोस् है, तपाईँहरूको लाइफ टाइम काम लाग्ने ज्ञान हो। अब कपी ल्याएको छैन भने फोटो खिचेर घरमा गएर ढुक्कले लेख्दा पनि हुन्छ, तर लेख्नु चाहिँ पर्यो।
दिदीको घरबाट हेरेर।
हाँ, दिदीको कपीबाट हेरेर लेख्छु। को नि है, को नि भाइ त अल्छी जस्तो लाग्यो। दिमागमा लेख्नु पर्यो। त्यो किताब राखिदियो, किताब टच गर्ने होइन अहिले, ठिक छ। त्रिगुण को को हुन्? सतगुण, रजगुण, तमगुण। ल पहिले लेख्नुहोस् त, अनि म भन्छु। खै त्यो प्रिन्ट मिस्टेक भएको हो। शब्द, स्पर्श, रूप, रस, गन्ध, पाँच तत्त्व, आकाश, वायु, अग्नि, जल, पृथ्वी। देवता सदाशिव, ईश्वर, रुद्र, विष्णु, ब्रह्मा। जेले शरीर बनेको छ, खिच्नु त अनि यो त इम्पोर्टेन्ट हो झन्। हाम्रो शरीर केले बनेको छ?
हाम्रो शरीर।
पाँच तत्त्वले बनेको छ कि होइन?
पाँच तत्व के के हो? पृथ्वी, जल, वायु, आकाश। हो। अब त्यसको पञ्चतन मात्रा चाहिँ के के हो, त्यसको विषय के के हो त भन्दा के के हो? शब्द, स्पर्श, रूप, रस, गन्ध, हो कि होइन? आकाशको शब्द, वायुको स्पर्श, अग्निको रूप, जलको रस, पृथ्वीको गन्ध, हो कि होइन? अब यिनीहरूको देवता को को हुन्? सदाशिव, ईश्वर, रुद्र, ब्रह्मा, विष्णु, ब्रह्मा। ठिक छ? अगाडि बढौँ। अब पांच ज्ञानेन्द्रिय, पांच तत्वों के सतोगुण अंश से पांच ज्ञानेन्द्रिय पैदा हुई। पांच ज्ञानेन्द्रिय अनि विषय अनि देवता। पांच ज्ञानेन्द्रिय के के हो? श्रवण, त्वचा, नेत्र, रसना, नासिका। त्यो त यादै छ होइन? याद छ, दिमागमा याद भयो भने त लेख्नै पर्दैन। अनि विषय के के हो त भन्दा शब्द, स्पर्श, रूप, रस, गन्ध। कानले श्रवण शब्द सुन्ने, त्वचाले स्पर्श गर्ने, नेत्रले रूप हेर्ने, रसनाले चाख्ने, नासिकाले गन्ध लिने। अनि देवता दिक्पाल, वायु, सूर्य, वरुण, अश्विनी कुमार। कानको देवता को हो? दिक्पाल। आँखाको देवता सूर्य, घाम छैन भने आँखाले देख्दैन नि त, हो कि होइन? अनि अब त्वचाको वायु, अनि जिब्राको वरुण, नाकको अश्विनी कुमार। ठिक छ? यो पनि अब तपाईहरुले भरे युट्युबमा हेरेर लेख्दा पनि हुन्छ। अब पांच तत्व के रजोगुण से पांच कर्म इन्द्रिय पैदा हुई। पांच कर्म इन्द्रिय के के हो? ओ वाक, पाणी, पाद, उपस्थ, पायु। बुझ्नुभयो त? पाद भनेको फेरि पाउ हो नि, अर्को अर्थ नलगाउनु। पाद भनेको पाउ। हजुर, अब त्यहाँ अब विषय हेर्दा थाहा हुन्छ, त्यो कारणले म भन्दिनँ, वरतिर विषय हेर। वाकको बोल्ना भनेको जिब्रो होइन, जिब्रो पनि कर्म इन्द्रिय हो। अनि पाणी भनेको लेना देना, लेना देना केले गर्छ हामी? हात, हात पनि कर्म गर्ने हो नि त, कर्म इन्द्रिय हो। अनि पाद भनेको आना जाना, आना जाना केले गर्छ? खुट्टा, पाउले। खुट्टा त बाख्राको हुन्छ, पाउ भन्नुपर्छ। अनि उपस्थ भनेको के रहेछ? अब थाहा भयो। अनि पायु भनेको के रहेछ? हो त दुईटा हो, त्यसो पो कर्म इन्द्रिय हो। के भयो त? गयो। हातको देवता खोइ भनेको, हातको देवता को? अनि पाउको देवता हो, त्यही भएर पाउले लाग्यो भने विष्णु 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 भन्छ नि, कहिले गणेश गणेश भनेर सुनेको छ? हो, त्यही भएर हो। अनि उपस्थको ब्रह्मा, पायुको गणेश। ठिक। अन्तस्करण हेर्नुहोस् त, अहम चित्त बुद्धि मन। अन्तस्करण भयो अहम चित्त बुद्धि मन। अनि विषय ममता, चितवन, निश्चय, संकल्प विकल्प। संकल्प विकल्प, बुद्धिको निश्चय, चित्तको चितवन गर्ने, अहमको ममता। देवता भैरव, रुद्र, वासुदेव, ब्रह्मा, चन्द्रमा। ठिक छ? फोटो खिचो, भरे लेख्नु। अब आयो आत्माको नौ गुण। आत्माको नौ गुण के के हो? यो चाहिँ याद गर्नु इम्पोर्टेन्ट छ नि। अनि स्वप्निक ब्रह्माण्डको नौ गुण के के हो? मोह, अज्ञान, भ्रम, कर्म, काल, शून्य। शून्य हो त्यो, शून्य, निद, निर्गुण, निरञ्जन। शून्य हो त्यो, सलाई भ हुन्छ त्यहाँ हेरेर लेख्नु। अनि पिण्ड, अब शरीरको नौ गुण चाहिँ के के हो त भन्दा असत, जड, दुःख, अन्त, द्वैत, निराकार, मोह, मृत्यु, कुरूप। ठिक छ? अब अगाडि बढौँ। अब how was this universe created? यो संसार कसरी बन्यो? सबैभन्दा पहिले क्षर अक्षर अक्षरातीत अनि रहस्यमा बस्नु भएको छ, हो कि होइन?
भास्करजी खोइ प्रणाम गरेको। अब सुन, एक बुँदा आई हक्क बिरसे तिन कायम किया तिरचर। एक थोपो आयो, एक थोपो न्युर आयो क्या नि, आएर त माथिबाट यहाँ आयो, राज्यबाट अक्षर ब्रह्ममा आयो एक थोपो, अनि आएपछि यस्तो भयो अक्षर ब्रह्म, हो कि होइन? ए सत चिद आनन्द अक्षरमा एक थोपोमा पनि आयो, तर सतको अंश हुनाले सत धेर छ, चित र आनन्द कम छ। यसरी अक्षर ब्रह्मको पनि स्वरूप विस्तार भयो। अब अक्षरातीत परमधामको सत अंश एक थोपो को हो? अक्षरधाम, अक्षर ब्रह्म। अनि अक्षर ब्रह्मको अंशात अंश अव्याकृत ब्रह्म। अव्याकृत ब्रह्म, अव्याकृत ब्रह्म भनेको अक्षर ब्रह्मको मन। राज्यको मन को हो? अक्षर। भनौँ न, राज्यको मन अक्षरको मन अव्याकृत, अव्याकृतको मन अव्याकृतको।
अक्षर।
अब यो अक्षर ब्रह्मको अन्तस्करणमा चाहिँ गोलोक धाम छ। गोलोक धाम कहाँ छ? अक्षरको अन्तस्करणमा। त्यो गोलोक धाममा चाहिँ यसरी राधा कृष्णको लीला हुन्छ त्यहाँ, ठिक छ? ओ हेर त कति मजाले नौका विहार हुँदैछ, हो कि होइन? ए हेर्नु त राधाले कति प्रेम गर्नुहुँदो रहेछ कृष्णलाई। ऐना हेर्दा पनि आफ्नो थोपडा देख्नु भएको छैन, कृष्णकै देख्नु भएको छ, हो कि? हामी ऐना हेर्दा कसलाई देख्छौँ? राधाले त कृष्णलाई देख्नु पर्छ ऐना हेर्दा पनि, आफूभित्र पनि कृष्ण देख्ने, हो कि होइन? त्यो त हो त्यस्तो खालको राज्यप्रति हाम्रो प्रेम हुनुपर्छ, ठिक छ? कृष्ण कन्हैयालाल की। ए अब यस प्रकारले यहाँ राधा कृष्णको लीला हुन्छ। ए हेर्नु त, हो कि होइन? अब यो संसारमा नि पहिले कुखुरा जन्म्यो कि अन्डा जन्म्यो?
अन्डा।
अन्डा कहाँबाट निक्ल्यो? कुखुरो रहेछ त, कुखुरो कहाँबाट आयो? अन्डा र कुखुरो घुमेको घुमै गर्नुभयो त, पहिले के आयो?
अन्डा।
सँगै आयो दुइटै। कृष्ण कन्हैयालाल की। अब सुन सुन सुन, म भन्छु तिमीहरूलाई के आएछ अब थाहा हुन्छ है त। तिमी राम्रोसँग बस, कहाँ कहाँ बस्ने होइन, बालक होइन। सुन, कृष्ण कन्हैयालाल की। ओ राधा रानीले कृष्णसँग जसरी राज्यले हामीहरूलाई यो संसार हेर्ने इच्छा हालिदिनु भयो नि, डिजायर, त्यसरी राज्यले राधा रानीभित्र पनि एउटा इच्छा हालिदिनु भएछ होइन? राज्यले हालिदिएपछि त इच्छा आउँछ नि त। अनि के इच्छा भन्दा I want one सन भन्नुभएछ, छोरा। अनि यो छोराछोरीको कारोबार संसारमा हुन्छ, यहाँ हुँदैन भन्नुभएछ श्रीकृष्णले होइन? अनि होइन, मलाई त एकदम परमात्मा हो तपाईँ, तपाईँले आफ्नो पावरले दिन सक्नुहुन्छ, जादुले दिन सक्नुहुन्छ, तपाईँले मलाई एउटा छोरा दिनुपर्छ भन्दाखेरि श्रीकृष्णले हुँदैन भन्नुभयो, तर राधा रानीले हट गर्न थाल्नु, हो कि होइन? हट गरेपछि श्रीकृष्णले ओके डन भन्नुभयो। किनभने हट माताहरूले हट गर्न थालेपछि पिताहरूले केही चल्दैन नि, हो कि होइन? हामीहरूले परमधाममा हट गर्दा राज्यको त केही चल्दैन, राज्यलाई त संसार देखाउनै पर्यो, हो कि होइन? अनि घरमा पनि तपाईँहरूलाई थाहा छ होला, मम्मीले भनेपछि बुवाले मान्नुहुन्छ कि मान्नु न? हो मान्नुहुन्छ, मान्नु 100% हो कि? त्यही भएर त्यो हट भनेको बाल हट, राज हट, साधु हट, स्त्री हट, सबैभन्दा खतरा चाहिँ स्त्री हट अरे। त्यो माताहरूको शक्ति हो होइन? एकजना सन्तले भन्नुहुन्थ्यो, माताएं पहले किसी बात को लेकर हट करती, हट करते बात न बने तो जिद में आ जाती है, जिद करते और बात न बने तो झगड़ा शुरू कर लेती है, झगड़ा करते करते हार जाए तो रोना शुरू करती है, रोते रोते थक जाए तो सोना शुरू करती है। हाँ, पहले हट करना, फिर जिद करना, फिर झगड़ा करना, झगड़े में हार जाए तो रोना, रोते रोते थक जाए तो सोना, घंटों सोकर उठना और पति से कहना मैं मायके चली जाऊंगी तुम देखते रहना। अन्तिममा माइत जाने थ्रेटनिङ आउँछ होइन? अब यहाँ त्यसै गरी हामीले सुनेको छ नि, यो भगवान विष्णुसँग लक्ष्मी माताले पनि हट गर्नुभएको थियो अरे, हो कि होइन? भगवान चाहिँ लक्ष्मी माता यताउता गएपछि ध्यान गर्न बसिहाल्नु रहेछ। अनि नारदजीले कान फुकिदिनु भएको छ, तपाईँको श्रीमान त ध्यान गर्दैछन्, मेरै होला नि, तपाईँ त यहीँ हुनुहुन्छ त, आफै यहीँ भएको मान्छेको ध्यान गर्छ नि त।
अरू कसैको हो र म हुँदाहुँदै कसको गर्नुभयो आज चाहिँ नसोधी छोडिदिनु भनेर आएर अगाडि बस्नु भएको छ। ध्यान टुटेपछि सोध्नुभयो तपाईँले कसको ध्यान गरेको, tell me to whom you were meditating भनेर सोध्नु भएको छ। अनि मैले त तिम्रै गरेको देवी भन्नुभएछ भगवान्ले। म त यहीँ थिएँ त, अनि यहीँ भएको मान्छेको ध्यान गर्छ नि त, कसको खुल्क भन्नुभन्दा त्यो चाहिँ भन्न सक्दिनँ म, सबै भन्छु त्यो चाहिँ भन्दिनँ, it is secret you know भन्नुभएको छ। त्यस्तो सिक्रेट सिक्रेट म जान्दिनँ, मलाई त्यही चाहिँ जान्नु छ, अर्को जान्नु छैन, म हुँदाहुँदै कसको ध्यान गरेको भनेर अब हट गर्न थाल्नु भएछ। छिटो भन्नु न, माइत जान्छु भन्नुभएछ। भगवान्ले भन्नुभएछ शुभ कार्यको लागि ढिलो गर्नु हुँदैन, जुरुको उठेर खुरुको गइहाल, तर भन्दिनँ भन्नुभयो। ला अब घुर्की लागेको चाहिँ गइहाल भन्नुभयो। अनि त्यहाँ गएर तपस्या गर्छु भन्नुभयो। गएर आजैबाट नुहाइ धुवाइ गरेर थाल्नु तपस्या राम्रो कुरा हो। अब झ्वाकमा भनेको जानु परेन, गएर अनि तपस्या गर्नु। 7 कल्पान्तसम्म लक्ष्मी माताले तपस्या गरेको भागवतमा कुरा आउँछ। 7 कल्पान्त भनेको ब्रह्माजीको 7 दिन 7 रात। ब्रह्माजीको एक दिनमा हाम्रो यहाँको एक दिन एक रातमा कति हुन्छ भन्दा 8 अरब 64 करोड वर्ष हुन्छ यहाँको। त्यस्तो 7चोटि बित्दा पनि तपस्या गर्दा सृष्टि नै हल्लिन थाल्यो। अनि ब्रह्मा विष्णुमा सबै गएर सम्झाए, त्यो नभनिकन जाँदिनँ भन्नुभयो। त्यो त 7 कल्पान्त हुँदैछ, 21 कल्पान्त गर्दा पनि मुखले चाहिँ भन्दिनँ, तर भनेको मानेर मसँग हिँड्यो भने एक दिन जानकारी चाहिँ दिन्छु जसरी भए पनि भनेको थियो। अब गलेर मर्न आँटे बरु जान्छु है भनेर आउनुभयो। पछि दिनै भगवान विष्णु द्वारिकाधीश भएर आए, अनि लक्ष्मी माता रुक्मणी भएर आउनुभयो। अनि उनीहरूको विवाहमा मङ्गल गीत गाउँदाखेरि बालकृष्णको मङ्गल गीत गाए भक्तहरूले, त्यो सुनेर मूर्छित भएर धडामसँगले लडे। अनि रुक्मणीको रूपमा लक्ष्मीलाई थाहा भयो मेरा श्रीमानले भगवानले त बालकृष्णको पो ध्यान गरेको रहेछ। अनि आफ्नो इष्टको यति किम्ती किम्मत बुझेर जसलाई तसलाई भन्नु हुँदैन भनेर चाहिँ नभन्नु भएको रहेछ। त्यही भएर राज्यको निज नाम कसैलाई सुनाउनु हुँदैन, होइन, आफूले पाएको कुरो भित्र लुकाएर राख्नुपर्छ। कसलाई निज नाम याद छ? भेरी गुड, दुई तिनजनालाई त उठाएन नि त, सुनेकै छैन क्या? कण्ठी त बाँधेको छ त, मन्त्र याद छैन?
मलाई थाहा छ, मलाई थाहा छ, तर भन्नु मिल्दैन।
भन्न मिल्दैन। कति सजिलो छ, थाहा छ भन्न मिल्दैन भन्नु नि, हात बाँधेर किन बोल्नु? थाहा छ तर भन्नु मिल्दैन भनेर भन्नु परेन।
कहिले मिल्दैन।
कृष्ण कन्हैया लाल कि। र हो त्यसरी हामीहरूले राज्यको नाम जिन पाया तिन माहे छुपाया राख त जोर छिपाई, त्यसलाई छिपाएर राख्नुपर्छ हैन। कृष्ण कन्हैया लाल कि। र यहाँ राधा कृष्णमा हट भयो। राधा कृष्णमा हट हुँदाखेरि कृष्णले त्यति हटसम्म जाने दिनु भएन, हट गर्न थाले। ओके डन, तिमीलाई चाहियो होइन त भनेर कृष्णले एउटा स्वर्ण अन्डा राधा रानीको हातमा राखिदिनु भयो। त्यो अन्डा चाहिँ यति ठन्डा रहेछ, चिसो आइसको गोला कसैले हातमा राखिदियो भने झसङ्ग हुन्छ हुँदैन? झसङ्ग हुने बित्तिकै चिप्लेर तल झरेछ। कहाँ झऱ्यो भन्दा ऊ हेर, ब्रह्मको दुईटा शक्ति हुन्छ, एउटा काल शक्ति, अर्को ईश्वरी शक्ति। काल शक्तिद्वारा मोहजलको समुद्र पहिले नै तयार भयो, अनि त्यहाँ ईश्वरी शक्तिद्वारा प्रकट भएको अन्डा चाहिँ मोहजलको समुद्रमा झरो। कुरो बुझ्यो? यो एकदम भेरी बिगिनिङ अफ क्रिएसन, सृष्टि कसरी भयो त्यो अध्यात्म विज्ञानले कसरी भन्छ त्यो म बताउँदैछु है त। अनि यो अन्डा फ्लोटिङ अन वाटर, पानीमा तरिएर बस्यो, पानीमा तैरता रहा हजारौं साल तक। फिर इसके अंदर मोहसागर, मायाका सागर, स्टेज, प्लेग्राउन्ड, यो सबै तयार हुँदैछ है। अब माथिबाट ज्योति आएर प्रवेश भयो, अव्याकृत ब्रह्मबाट ज्योति आएर अन्डामा प्रवेश भएपछि अन्डा सजीव भयो, चेतन भयो, ठिक छ। अनि काल कर्म स्वभावले समय बित्दै गएपछि यो अन्डामा एउटा जबरजस्त धमाका भयो, अन्डा फुट्यो हैन। यसरी अन्डा फुट्यो। अहिलेको विज्ञानले पनि के भन्छ, सृष्टि theory of big bang, big ब्याङबाट ब्लास्टबाट सृष्टि भएको भन्छ कि भन्दैन? हो, अध्यात्म विज्ञान अहिलेको विज्ञानले त भर्खर भन्न थाल्यो। हाम्रो अध्यात्म विज्ञानले सृष्टिको सुरुबाटै भन्न थालेको, वेदमा यी कुराहरू सबै भागवतमा शास्त्रमा पहिले नै आएका छन्। अनि अन्डा फुटे पछाडि अहिलेको विज्ञानले भन्छ त्यो फुटेको अन्डाको सानो एउटा चोइटो कण छ यो अहिलेको यो ब्रह्माण्ड। यस्ता अनन्त कोटी आकाशगङ्गामा घुमिरहेका छन्, आकाशगङ्गामा ग्यालेक्सीमा उडिरहेका छन्, अरबौं खरबौं छन्, त्यो गनेर साध्य छैन। सबैभन्दा सानो सूर्य चाहिँ यो सूर्य हो, यस्ता खरबौं सूर्य छन् भनेर आउँछ हो क्या। त्यसरी नै हाम्रो कोटी ब्रह्माण्ड नजरौँ आवे छिनमै देखके पलमै उडावे भनेर हाम्रो वाणीमा आउँछ। यस्ता करोडौं ब्रह्माण्ड र एकैछिनमा हेर्दै मेटाउँदै गर्छन् अक्षर ब्रह्मले भनेको।
यसरी अन्डा फुटेपछि त्यहाँबाट एउटा पुरुष निक्लियो, होइन? अघि चेतन प्रवेश गरेको थियो नि त, त्यो चाहिँ पुरुष निक्लियो। यसैको नाम विराट पुरुष भयो। के भयो? अनि पछि गएर यी विराट पुरुषले चाहिँ, ए विराट पुरुष होइन, म पछि सोध्छु है, तपाईँहरूले उठेर भन्नुपर्छ नि। अब यो पुरुषले चाहिँ चारैतिर हेऱ्यो, कोही पनि देखेन। अनि पहिलो प्रश्न गर्यो, सृष्टिको first question of this very universe, सृष्टिको पहिलो प्रश्न के हो भन्दा, को अहम कस्यस्ति संसार, who am I, what is this very universe भनेर पहिलो प्रश्न गरेको। कसले?
विराट
विराट पुरुषले। विराट पुरुषले प्रश्न गरेको, म को हुँ अनि यो जगत के हो? यो प्रश्न सबैले त्यस पछाडि नारायणले गरे, उनले खोजेर भेटेन। किन भेटेन? खोज्दा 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 हत्तु भए, यो उनको प्रश्नको उत्तर मिलेन। किन मिलेन भन्दा यी को हुन्?
विराट।
विराट पुरुष। र यिनले चाहिँ यो मोहजलको समुद्रमा घर बनाएर बसे, नभेटेपछि के भन्दा होइन? त्यही भएर नार अयन, नार भनेको मोहजल, अयन भनेको घर। मोहजलमा अज्ञानको जलमै घर बनाएर बसे, आफूलाई चिन्न सकेनन्, म कहाँबाट आएको भन्ने कुरो थाहा भएन। किन थाहा भएन भन्दा सपनाभित्र खोजे नि त। तिमीहरू सपनाभित्र म कहाँ सुतेर सपना देख्दैछु भनेर खोज्यौ भने पत्तो लाग्छ? पत्ता लाग्छ? लाग्दैन। सपनाबाट के बिउजेको छ भने त लाइट छैन भने भित्तापट्टि दैलो खोज्दै गरेको हुन्छ, हुँदैन? सपनाबाट त पत्तो हुने कुरै आएन। त्यसले गर्दाखेरि पत्ता लागेन। खोजी खोजी पछि हारे भन्छ भन्दैन हामी आरती गर्दा, खोजी खोजी पछि हारे, खोज्दा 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 हार खाए। र श्रुतिमा पनि भनेको छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनले बुद्धिले प्राप्त गर्ने विषय होइन रहेछ यो भनेर फर्केर आए। अब नभेटेपछि के भयो? नभेटेपछि यस प्रकारले माथि ज्योतिष रूपबाट नारायण अव्याकृत ब्रह्मबाट यी सबै शक्ति आएर नारायणमा प्रवेश भए। अनि यस्ता सागरमा अनन्त अनन्त त्यस्ता अन्डा पनि धेरै भए। त्यसमध्येमा हामीभित्र भएको अन्डाको चाहिँ कुरा, त्यस्ता करोडौँ ब्रह्माण्ड छन् भनेको छ नि त। हामीभित्रको चाहिँ ब्रह्माण्डको कुरा गर्नु पर्दाखेरि यी विराट पुरुष, यिनको नाम नारायण पर्यो, होइन? नारायण भगवानले किन भेट्नु भएन भन्दा किनभने सपनाभित्र खोज्दै हुनुहुन्थ्यो, सपनामा खोजेर जागृतको पत्तो पाइँदैन, त्यही भएर थाहा भएन। अब भगवान नारायणलाई नै विराट पुरुष भनेर भनियो। अनि उहाँले के गर्नुभयो त भन्दा, जब मभन्दा ठुलो कोही छँदै छैन, कसले मलाई जन्माए त्यसको पनि थाहा छैन भने त्यसो भए मै ठुलो रहेछु। I am all in all, I am the master of this very universe, म यो सृष्टिको मालिक मै रहेछु भनेर मान्नुभयो। कसले? नारायण भगवानले। अब एकछिनमा भोक लाग्न थाल्यो, तिर्खा लाग्न थाल्यो, म त मर्छु कि क्या हो, मै परमात्मा हो भने मलाई कताबाट भोक लाग्यो त? होइन, somebody must be there who has created me, कोही न कोही हुनैपर्छ जसले मलाई पैदा गरौँ, नभेट्नु अलग कुरा हो, तर मैले खोज्नै पर्छ भने जस्तो फेरि मनमा लाग्यो। अनि तपस्या गर्न बस्नुभयो। अनि उहाँले भन्नुभयो, तपाईँ जो भए पनि, whoever you may be, come and give me vision, मलाई आएर दर्शन दिनु जसले मलाई जन्मायो भनेर तपस्या गर्नुभयो। तपस्या गर्दा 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 तपस्या गर्दै गएपछि अनि सरर आउनुभयो। त्यही भएर सिटिङ पोजिसनमा राम्रो बस्नु भनेको नभए लडिन्छ। पहिले नै ढल्केर बसेको छ नि त पुक्रुकै लड्छ। अस्ति एकजना कुर्सीमा बसेर सुन्दै थियो, ढले त्यहीँबाट। कृष्ण लाल कि को आयो यस्तो बोकेर को आउँछ?
कृष्णजी, कृष्ण भगवान।
उसले चाहिँ चिन्यो भयो, नारायणले यस्तै बन्सी बोकेर आउँछ नि त। यस्तो बोकेर ठ्याक्कै अगाडि आउनुभयो। अनि नारायण भगवानले हेर्नुभयो, प्रभु तपाईँ पो आउनुभयो त, हजुरले मलाई जन्माएको हो भन्दा हो त, अनि मैले त जन्माएको हो त, मलाई किन जन्माएको हो भन्नु, यो सृष्टि गर्नलाई तिमीलाई जन्माएको, भोकले मेरो दृष्टि नै हराइसक्यो, म सृष्टि कसरी गर्नु भन्नुभएछ। त्यही भएर त म आएको त, चिन्ता नगर, यस्तो क्याप्सुल खुवाउँछु जीवनमा कहिले भोक लाग्दैन भन्नुभएछ। ओहो लौ न प्रभु, शुभस्य शीघ्रम, छिटो गर्नु पर्यो, खानु पर्यो भनेर भन्दा अब मुखले खाने होइन कान थाप भन्नुभएछ। कान थापेपछि अनि श्रीकृष्णले एउटा मन्त्र दिनुभयो। मन्त्र के थियो त भन्दा, आहा, यी परमधामका कृष्ण होइनन् नि त, परमधामका कृष्णले पनि निज नाम दिनुहुन्छ त। यी कुन कृष्ण हुन् त भन्दा अघि अन्डा कसले दिएको थियो?
कुन कृष्णले? गोलोकी कृष्णले दिनुभएको थियो नि त, राज्यले अन्डा दिएको होइन। त्यही भएर जसले मलाई जन्मायो तपाईँले आएर दर्शन दिनु भनेपछि त अन्डा त उनीहरूले दिएको, उनी आउनु परेन नि त, र गोलोकी कृष्ण आउनुभएको यहाँ। अनि अब उहाँले कुन मन्त्र दिनुभयो त भन्दा श्री कृष्णाय नमः, यो मन्त्रको जाप गर्नु। यो मन्त्रको जप गर्यो भने म भित्रको शक्ति तिमी भित्र आउँछ, तिमी फुल चार्ज हुन्छौ, अनि तिमी कहिले डिस्चार्ज हुँदैन। बेला बेला मेरो मन्त्र चाहिँ जप्दै गर्नु, तिमी फुल चार्जमा रहन्छ, भोक तिर्खाले कहिले सताउँदैन, सृष्टि गर्न सक्छौ, चिन्ता हुँदैन तिमीलाई भनेर
हामी पनि गऱ्यौँ भने हामीलाई पनि
हामीलाई पनि लाग्दैन नि, एकदम शक्ति आउँछ नि त, हो कि होइन? तर त्यसरी नै गर्नु पर्यो। सुन, अनि भगवान नारायणले तथास्तु हुन्छ भनेपछि अब केही भन्नु छ भने भन, माग्नु छ भने म त फेरि I'm going back, म जाँदैछु भन्दाखेरि प्रभु यो सृष्टि जहिलेसम्म सम्हाल्नुपर्छ म सम्हाल्छु, तर when the final great dissolution will come, जतिखेर महाप्रलय आउँछ त्यतिखेर चाहिँ तपाईँको धाममा मलाई पनि थोरै बस्ने ठाउँ दिनुहोला, यो मेरो अर्जी, बाँकी हजुरकै मर्जी भन्नुभएको छ। भगवानले भन्नुभयो तथास्तु, मे it be so, यस्तै हुन्छ भनेर भगवान अन्तर्ध्यान हुनुभयो होइन। अब अन्तर्ध्यान भएपछि अब नारायण भगवानले सोच्नुभयो मन्त्र त पाएँ मैले, मन्त्रले कतिको काम गर्दो रहेछ, जप्नु पर्यो भनेर जप्न थाल्नुभयो। जप्दै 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 जाँदा त शक्ति सम्पन्न हुनुभयो होइन। शक्ति सम्पन्न भएपछि मान्छेले के गर्छ? मान्छे सम्पन्न भएपछि पहिले जन्मिन्छ, बढ्छ, पढ्छ। पढेको किन?
ठुलो मान्छे
ठुलो मान्छे नपढे पनि बनिहाल्छ नि, शरीर बढ्दैन। पढेको किन? Why do go college?
पैसा खर्च लाग्छ।
पैसा कमाउन। अच्छा, पैसा किन कमाउने?
खाना, घर
घर
परिवारले
परिवारलाई पाल्न। अनि परिवार त बाबाआमाले पालिरहेछ नि त,
अब हामीले
आफ्नो पनि हुन्छ नि त, आफ्नो पनि पर्यो। कृष्ण कन्हैयालाल कि हो, संसारमा सेट हुनको लागि गरेको हो कि होइन? अब म एक्लै हुँदाखेरि त केही छैन, मन्दिरमा गएर यसो प्रार्थना गर्दा पूजा गर्दा पनि केही गर्दा नगर्दा पनि खान पाइन्छ, तर मेरो पनि त इच्छा आउँछ हो कि होइन? अनि म पनि नारायण भगवान जस्तो म एकदेखि धेरै होइजाउँ भनेर मान्छेको सबैभित्र इच्छा आउँछ। त्यसले गर्दाखेरि यो सबै गर्नु परेको हो कि होइन? र भगवान नारायणले पनि के भन्नुभयो पहिले भन्दा एकोहम बहुश्याम कहके नाना रूप बनायो, सृष्टि रच्य हो निबमे ईश्वरा पकायो। भगवान नारायणले भन्नुभयो शक्ति सम्पन्न भएपछि के गर्छ मान्छेले भन्दा बिहे गर्छ हौ, के गर्थ्यो होइन? बिहे गरेपछि किन गरेको त भन्दा धेरै बनिनको लागि हो कि होइन? परिवार बनाउनको लागि। अब भगवान नारायणले म एक छु धेरै होइजाउँ भन्ने बित्तिकै मेनिफेस्टेसन भयो सृष्टिको। यहाँ हेर त, म एक छु, I am one, let me become many भने पछाडि अनि तीन प्रकारको सृष्टि भयो। लु लेख है, यो चाहिँ महद सृष्टि, मानसिक सृष्टि अनि मैथुनी सृष्टि। के के हो? महद सृष्टि, मानसिक सृष्टि, मैथुनी सृष्टि। महद सृष्टि भनेको के के हुन् त भन्दा देवी देवताहरू सबै जति पनि छन् देवी देवताहरू, अघि मैले भनेन 33 कोटी के के थियो, ती सबै महद सृष्टिमा आउँछन् हो। अनि मानसिक सृष्टिहरू भनेको ऋषिमुनिहरू, हमारा 88,000 ऋषिमुनि हमारे है कि नहीं, वो ऋषिमुनि मानसिक सृष्टि में आते हैं। सनक, सनन्दन, सनातन, सनत कुमार, भृगु, अंगिरा, नारद, पुलस्त, वशिष्ठ, यी सबै ऋषिहरू केमा आउँछन्? मानसिक सृष्टि। अनि मैथुनी सृष्टि चाहिँ मनु र शत्रुपाबाट प्रारम्भ भएको हो। कोबाट प्रारम्भ भयो अरे? मनु र रूपाबाट? शत्रुपा। मनुबाट भएको हुनाले मनुष्य भनेको, मनुबाट भनेको भएको हुनाले मानव भनेर भनेको हो कि होइन? त्यसरी बुझ्नुपर्छ। सृष्टि भयो। कति बज्दैछ हाम्रो टाइम कति हुँदैछ हेर्नु है। ए घडी यता छ, ए भइसक्यो टाइम। कृष्ण कन्हैयालाल कि ल धन्न भइसकेछ भने जस्तो गएर त ठुलो स्माइल दिएर। यो कुराहरू मैले भनेको कुराहरू भिडियोमा म हाल्छु, हेरेर रिपिट गर्ने है तपाईँहरूले। सुन्नु, यो एकदम इम्पोर्टेन्ट कुरा हो। भोलि यही कुरा सिक्न तपाईँहरू घर छोडेर जानुपर्छ भनेर चाहिँ आज यी अहिले फ्रेस दिमागमा, कलिलो दिमागमा सिक्यो भने कहिले बिर्सिँदैन, पछि बुढाबुढी भएपछि याद आउँदैन, हो कि होइन? र पछि तपाईँहरूले छोराछोरीलाई सिकाउनु पनि काम लाग्छ। त्यही भएर ध्यान दिनु, बिर्स्यो भने युट्युबमा गएर हेर्नु ल। युट्युबमा के अरे च्यानल
रञ्जन महाराज।
आयो सब्सक्राइब गरेको सबैले? कोही त उता हेर्दैछन्, गरे कि गरेन? ए ल, कमेन्ट हेर्छु म अनि मात्रै थाहा हुन्छ। ल कमेन्ट लेख्नु अनि थाहा हुन्छ है त। कृष्ण कन्हैया लाल कि। ल सबैले हात जोड्ने, लास्ट प्रार्थना गर्ने, यो पनि याद गर्नुपर्छ सबैले। यो एकदम राम्रो प्रार्थना छ, तपाईँहरूले गरेको आफ्नै लागि हो। सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते,
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते,
पूर्णस्य पूर्णमादाय
पूर्णमादाय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
प्रार्थना गर्दा छिमेकीलाई हेर्दै गर्छन् कि आफूले राज्यलाई ध्यान गरेर गर्नु? कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, आज सधैँभरि आउने वाले कि, कहिले कहिले आउने वाले कि, नआउने वाले कि, नजाए अरे मैले त्यसो भन्न लाग्यो होइन। कृष्ण कन्हैया लाल की प्रणाम।